नमस्ते सम्पूर्णमा, म सन्तोष तामाङ। आज तपाईहरुको माझमा एउटा पोडकास्ट टाइपको भ्लग लिएर आएको छु हैन। सो ओभरअल्ली चाहिँ म आज मेरो ठेलाको, मेरो फ्युचर करियर, मेरो ब्याचलरको इक्जामको, त्यसपछि यो सबै कुरालाई चाहिँ लिएर म धेरै होइन 10 देखि 15 मिनटको एउटा सानो तपाईहरुलाई चाहिँ जानकारी गराउन यहाँ आएको छु हैन। र हजुरहरूले प्लिज यो भिडियोलाई चाहिँ टक्क लाइक गरिदिनु होला, केही सुझावको लागि एउटा कमेन्ट टक्क छोडिदिनु होला है। त्यसपछि तपाईहरुको कमेन्टले मलाई एकदम ठुलो सपोर्ट हुनेछ। तपाईहरुको विचार पनि कमेन्टमा यसो व्यक्त गरिदिनु होला। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले तपाईहरुलाई चाहिँ यसरी कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भनेर भनेको थिएन हैन। तर यो भिडियोमा चाहिँ मैले विशेष गरी हैन देश तथा विदेशमा रहनुभएका, एक्सपिरियन्स हुनुभएका, आफूले भोगिसकेको व्यक्तित्वहरूबाट चाहिँ मैले केही कुराहरू डिसिजनको, मेरो डिसिजनमा अलिकति हेल्प हुन्छ भनेर मैले तपाईँहरूबाट चाहिँ सल्लाह सुझाव अनि विभिन्न कुराहरूको चाहिँ अपेक्षा गरेको छु है। अनि सो प्लिज अन्तिमसम्म हेरिदिनु होला। म अब कुरा गर्छु है। अब तपाईँहरूलाई धेरैलाई थोरैलाई थाहा नै छ म चटपटे ठेला गर्छु। एज म पढ्दै पनि थिएँ। अहिले चाहिँ मैले ब्याचलरको मेरो इक्जामहरू सम्पूर्ण इक्जामहरू भ्याइसक्यो होइन। 2-4 दिन अगाडि मात्र इक्जाम भ्याइयो। अब रिजल्ट 1-2 महिना दसैँपछि आउँछ होइन। अनि सो अब ब्याचलर सकिसकेपछि अब एउटा दिमागमा इम्पोर्टेन्ट कुरा एकदम खेलिरहेछ क्या। अब जस्तै यो ठेलालाई नै कन्टिन्यू गर्ने हो कि, जस्तै अब करियरको लागि विदेश पो जाने हो कि, विदेश है विदेश बाहिर पढ्न सढ्न जाने के गर्न जाने हो कि, काठमाडौँमा व्यापार गर्ने हो कि, अथवा मेरो घर सिन्धुली जिल्ला सदरमुकामलाई नै बिजनेस हब बनाउने हो कि भन्ने कुरा चाहिँ म एकदम एकदम कन्फ्युजन छु है। यो विषयमा चाहिँ तपाईँहरूले जति पनि अनुभवी एक्सपिरियन्स बटुल्नु भएको छ तपाईँहरूले प्लिज यसमा चाहिँ मलाई के सल्लाह सुझाव दिनु होला है। र विशेष अब कुरा आयो ठेला अगाडि बढाउने है। जस्तै ठेला अगाडि बढाउने कुरा, यसलाई ग्रो गर्ने कुरामा चाहिँ अब एज पहिला पनि मेरो 1-1.5 लाख पैसा यसमा डुबेको छ। मैले एउटा सानोतिनो गर्ने भन्दाखेरि त्यहाँ घरबेटीसँग कुरा नमिल्दा चाहिँ अब हाम्रो कन्ट्र्याक्टमा कुरा नमिल्दा चाहिँ 1.5 लाख जति मेरो झ्वाम भयो है। अनि सो अब ब्याचलर भ्याइयो, ठेलालाई नै अगाडि बढाउँदाखेरि यो लोकेसन त अहिले छैन। बिजनेसमा तिनवटा कुरा चाहिने रहेछ, लोकेसन, लोकेसन, लोकेसन। तर अहिलेको लोकेसनमा बिजनेस गरेर यो लङ टर्म भिजनमा यसलाई राम्रो अलिकति सेल्स म्याक्सिमाइज गर्न यहाँ गाह्रो छ यो लोकेसनमा है। सो मैले यता लगनखेलतिर यतातिर कति धेरै होइन अब ठाउँहरू खोजेँ बिजनेसको लागि, तर एज काठमाडौँमा लगनखेलमा बिजनेस गर्न कम्तीमा पनि 8-9 लाख चाहिने रहेछ है। तर समस्या कहाँ आयो भन्दाखेरि जस्तै होइन नेपालमा यहाँ के गर्छु, अब अलिकति लोन लिउँ न त, अब हामीसँग त अब आज कमाउने उ गर्ने खर्च गर्ने पढाइ यताउति गर्दाखेरि हामीसँग पैसा त्यस्तो सेभिङ हुन्न, एउटा मार्केट त बनेको छ। तर अब लोनको लागि मान्छेले यहाँ केही गर्छु भन्दाखेरि त्यो नदिने रहेछ है। तर विदेश जान्छु होइन, म विदेशतिर जान्छु, अब जस्तै म अस्ट्रेलिया जाँदैछु, युएस जाँदैछु, म अब कता क्यानाडा युके कता जाँदैछु, हालिदिनु पऱ्यो 10-15 लाख भन्यो भने मान्छेले इन्स्ट्यान्ट ल म दिन्छु भन्नेहरू चाहिँ धेरै रहेछन् क्या होइन। सो फन्डिङको इन्भेस्टमेन्टको कुरामा चाहिँ अब मलाई काठमाडौँमा यहाँ सस्टेन्स गर्न, यहाँ स्टार्टअप गर्न अलिकति गाह्रो भयो। एज मेरो मार्केट को रिच अनुसार चाहिँ मैले यो ठाउँ छोड्नु नै पर्छ। र मैले अब अर्को नेक्स्ट स्टेप चाहिँ के सोचेँ भन्दाखेरि सिन्धुलीमा अलिकति कस्ट घटाउन सकिन्छ, एज मेरो आफ्नै जिल्ला पनि हो। अनि सिन्धुलीमा पनि व्यापार गर्दाखेरि अब मिनिमम पनि 4 देखि 5 त लाग्छ है, तर त्यहाँ स्टार्टअप गर्न है अब एज कुरा फन्डकै कुरा है, अब इन्भेस्टमेन्ट नभएपछि कसरी गर्ने त, त्यो एकदम मेन कुरा इन्भेस्टमेन्ट समस्या भयो। अनि अर्को मेन कुरा भनेको चाहिँ यो कुरालाई मैले अब कन्टिन्यू दिन सकिनँ भने होइन म पनि विदेशै जानुपर्छ, एटलिस्ट पढ्न भयो नि काम गर्न भए पनि म लोन खोजेर विदेश जाँदा त लोन दिइहाल्छ नेपालमा है। अनि त्यसपछि लोन खोजेर म विदेशै जानुपर्छ भन्ने कुरा चाहिँ मेरो माइन्डमा एकदम खेलिरहेको छ क्या होइन। मैले अब धेरै दाइहरूलाई अब सल्लाह सुझाव पनि लिइरहेको छु होइन। त्यो कुराले मलाई एकदम हिट हालिरहेछ, विदेशै जानुपर्छ भन्ने एउटा मानसिकता भइरहेछ। तर होइन म चाहिँ सकेसम्म यहीँ बसौँ न आफू, अब एज मेरो हेल्थले पनि साथ नदिँदाखेरि चाहिँ म विदेशलाई अलिकति प्रिफर नगरौँ होइन, यहीँ केही गरौँ न भन्ने नै हो। तर यो कन्डिसनले गर्दाखेरि चाहिँ म विदेशै जानुपर्छ भन्ने एउटा बाध्यता एउटा मनमा सिर्जना भएको छ क्या। अब ब्याचलर पछि जो पनि साथीहरू आइएल्स गर्ने के गर्ने विदेश जाने सब तयारी छन् होइन, नेपाल बस्छु भन्ने त कमै छन् होइन। अब यो कुरा भयो, नेपालमै के गर्ने, बिजनेस गर्ने, इन्भेस्टमेन्ट गर्ने भन्दाखेरि अब इनिसियल इन्भेस्टमेन्टमा समस्या आयो। त्यो कारणले गर्दाखेरि विदेश जाम कि भन्ने कुरा भएको छ है। अब अर्को कुरा विदेश फेरि जाउँ भन्दाखेरि मैले यत्रो अब युट्युबमा दुःख गरेर 23-24 हजार सब्सक्राइबर बनाएको छु, मार्केट रिच बनाएको छु होइन, जोस अलिकति आफ्नो कस्टमर एउटा क्रिएट गरेको छु। अब त्यो त मैले अब होइन एकदम लस गर्ने भयो क्या, त्यो त अब मैले गुमाउने भयो है। त्यो एउटा मलाई ऊ छ, समस्या छ होइन। अनि अबको मेरो चाहिँ अब मेरो टार्गेट के भन्दाखेरि होइन, अन्तिमपल्ट नेपालमा केही कोसिस गरौँ, हार नमानौँ। अब एकचोटि अन्तिमचोटि लास्ट टाइम सिन्धुली गएको थिएँ, एक महिना जति लगभग 17-18 दिन मैले व्यापार गरेँ। अनि अब चाहिँ फन्डको लागि चाहिँ योचोटि फेरि म सिन्धुली जाँदैछु क्या, 1-2 महिनाको लागि। अब म सिन्धुली आउँदैछु। सिन्धुलीमा चाहिँ म अब चटपटे नै गर्छु 1-2 महिना, त्यही अब लास्ट इयरको जस्तै नै अब होइन व्यापार भयो भने मैले कम्तीमा पनि 70-80 हजार, 1 लाख 1.5 लाख अब बचाउन सकेँ भने मैले त्यो सानो क्यापिटलबाट सिन्धुलीमा केही लगानी गरौँ कि भन्ने सोच राखेको छु क्या होइन। अनि सो त्यो छ एउटा मेरो अब प्लान, जाने प्लान। म अबको एक हप्ताभित्र सिन्धुली गइसक्छु होला होइन। अनि चटपटे बन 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 यतातिर थोरै म्यानेज हो। अबको एक हप्तामा चाहिँ अब म सिन्धुली जाँदैछु। अब मैले त्यहाँ 2 महिना जति चाहिँ अब त्यहाँ बेचेर त्यहीँ अब मैले स्टार्टअप गर्न सकेँ भने अब चाहिँ मैले खास यदि गरिहालेँ भने चाहिँ ब्रान्डिङ लन्च गर्ने है, आफ्नो एउटा ब्रान्ड लन्च गर्ने। अब एज अ ठेला त भइहाल्यो, तर अलिकति स्टार्टअपलाई अपग्रेड गर्नको लागि चाहिँ एउटा ब्रान्ड लन्च गर्ने कुरा मेरो एउटा भिजन छ है। अब अर्को कुरा भनेको ब्रान्डिङ लन्च गर्दाखेरि अलिकति अब इन्भेस्टमेन्ट चाहिन्छ। त्यसपछि सिन्धुलीमा चाहिँ एउटा अब फेरि लिमिटेड मार्केट छ क्या, त्यसमा चाहिँ त्यो ब्रोड खालको मार्केट छैन। अब त्यहाँ भनेको लोकल कस्टमर, लोकल एरिया भएपछि लोकल कस्टमर मात्रै छन् होइन। अब एज काठमाडौँमा हो भने त यहाँ त अब एकदम सबै जिल्लाबाट मान्छेहरू छन्। अब मार्केट रिच पुग्यो भने त यहाँ त्यही किसिमको होइन कस्टमरहरू छन्, जस्तै बाहिर देश बाहिरबाट पनि आउनेहरू हुन्छन्। तर सिन्धुलीमा बिजनेस गऱ्यो भने चाहिँ एउटा लिमिटेड कस्टमर, एउटा लिमिटेड व्यापार हुन्छ है। तर एउटा कुरा त्यहाँ ब्रान्डिङ गर्न सक्यो भने त पछि अन्ततिर अब जस्तै काठमाडौँमा पनि अब कुनै ब्रान्चहरू खोल्न सकियो, अब त्यसकै अब पछि फ्रेन्चाइजिङमा पनि काम गर्न सकियो है। अब एउटा भिजन चाहिँ यो छ। अब त्यसको लागि चाहिँ म 1 विकमा सिन्धुली आउँदैछु। अब I hope त्यहाँ चाहिँ एकदम म्याक्सिमम् अब रेभिन्यू कलेक्ट हुन्छ होला होइन। अनि त्यसको लागि चाहिँ अब तपाईँहरूले के गर्दा चाहिँ अब 3वटा कुरा, एउटा बाहिर विदेश जाने, यसलाई नै अपग्रेड गर्ने, सिन्धुली गर्ने, काठमाडौँ गर्ने, अनि त्यसपछि अब यो मेरो जुन युट्युब जर्नी छ यसलाई त म पछि कन्टिन्यू गर्दा पनि मिल्छ, मिल्न त होइन, तर यहाँबाट नि डिजिटल प्लेटफर्मबाट नि इन्कम रेभिन्यू त राम्रो नै छ। तर अहिले चाहिँ यो सिचुएसन, यो कन्डिसनमा चाहिँ अब अलिकति त्यतातिर चाहिँ स्टेबल इन्कम नभइन्जेलसम्म चाहिँ यसलाई कन्टिन्यू गर्न अलिकति गाह्रो नै छ। एउटा इक्विपमेन्ट डिभाइसहरू पनि चाहिन्छ होइन। अनि सो तपाईँहरूले ओभरअल्ली मलाई चाहिँ के सुझाव दिनुहुन्छ, जस्तै यहीँ बसेर गर्ने कि बाहिर पढ्न जाने हो कि त्यसपछि सिन्धुलीमा गर्ने हो कि काठमाडौँमा एउटा ब्रान्ड लन्च गर्ने छ, त्यसको लागि चाहिँ हजुरहरूले एउटा एउटा जस्ट सजेसन टाइपको चाहिँ के चाहिँ बेटर हुन्छ होला होइन, तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरूको अनुभवको होइन आधारमा चाहिँ मलाई प्लिज केही आइडियाजहरू दिनु होला। त्यो आइडियाजको त्यो सजेसनको लाई चाहिँ मैले त्यो बेस्ट अल्टरनेटिभ्स के हुन्छ र आफूले के डिसाइड गर्न सक्छु त्यो कुरा चाहिँ अब मैले आफ्नो कन्फ्युजनहरू चाहिँ त्यो कुराले मलाई धेरै नै अलिकति उ भइरहेछ क्या, स्ट्राइक हानिरहेछ होइन। अनि त्यो कुरालाई चाहिँ मैले अब सबैलाई यसो ओभरअल्ली हेरेर चाहिँ कुन चाहिँ बेस्ट हुन्छ भन्ने कुरालाई चाहिँ लिएर एउटा प्रपर एउटा ऱ्यासनल डिसिजन गर्न सक्यो भने चाहिँ अबको 2-3 वर्षमा चाहिँ केही एउटा करियर सेट हुन्छ कि भनेर चाहिँ यो आजको भिडियो ओभरअल्ली हो। अनि सो अबको 1 विकभित्र चाहिँ सिन्धुली आउँदैछु। सो सिन्धुलियन बी रेडी है, फेरि आउँदैछु। अनि त्यसपछि सब कुरा मिल्यो भने दसैँ तिहारपछि चाहिँ एउटा स्टार्टअप हुन्छ सिन्धुलीमा नै है। अनि सो अब गरिन्छ ब्याचलरको अब त्यो बेला रिजल्ट पनि आउँछ मेरो दसैँ तिहारपछि। अनि त्यसपछि आगामी दिनहरूमा के हुन्छ, अहिलेसम्म चाहिँ एकदम पर्फेक्ट भइरहेछ, सपोर्ट मिलिरहेछ, तर एउटा कस्टमरलाई चाहिँ नगुमाउँ भन्ने कुरा हो। अब बाहिर गएर यता पनि हुनुहुन्छ, अब जस्तै यत्रो अब कस्टमरहरू क्रिएट गरेको छ, अब त्यो कस्टमरहरूलाई चाहिँ नगुमाऊ भन्ने कुरा हो। यदि विदेश गइहाल्यो भने त अब मेरो यत्रो मार्केट क्रिएट गरेको त अब त्यो त अलिकति कामै लाग्दैन होइन। अनि सो कतिजनाले चाहिँ भनिराख्नु भएको छ कि होइन एकचोटि बाहिर जाऊ, बाहिर गएर राम्रो गरिसकेपछि नेपालमा पछि फर्किँदा नि हुन्छ पनि भन्नुभएको छ धेरैले होइन। अब कुन चाहिँ बेटर हुन्छ प्लिज तपाईँहरूले आफ्नो के भन्ने पोइन्ट अफ भ्यू आफ्नो सजेसनहरू केही टाइपको चाहिँ जस्ट कमेन्टमा छोडिदिनु होला है त। ल,